नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरू।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
मुलुकका विभिन्न भागमा बाढी र पहिरोमा ज्यान गुमाउनेको संख्या 30 पुग्यो। 18 जना बेपत्ता। स्थानीय सरकार मार्फत राहत वितरण गर्ने तयारी।
विपद व्यवस्थापन र पूर्व तयारी योजनामै सीमित। खोला अतिक्रमणले बस्ती डुबानमा। 2 नम्बर प्रदेशको 80% क्षेत्रफल जन्म।
सार्वजनिक निकायले सूचनाको हक सम्बन्धी ऐन विपरीत महत्त्वपूर्ण सूचना लुकाउन खोज्दा समस्या। थप पारदर्शिताका लागि ऐन संशोधन गर्न सरकारलाई दबाव।
टर्कीले रुसी क्षेपणास्त्र प्रतिरक्षा प्रणाली खरिद गरेपछि आर्थिक प्रतिबन्ध लगाउने ट्रम्प प्रशासनको चेतावनी। सोमालियामा एक पत्रकारसहित 7 जनाको हत्या।
र घरेलु टोली मलेसिया विरुद्धको पहिलो T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको शानदार जित। मलेसिया 7 विकेटले पराजित। प्राइम समाचार अब विस्तारमा। लगातारको वर्षाका कारण देशभरको जनजीवन प्रभावित बनेको छ। बिहिबार साँझदेखि परेको अविरल पानीसँगैको बाढी पहिरोमा परी ज्यान गुमाउनेको संख्या 30 पुगेको छ। अझै पनि पहाडी जिल्लामा पहिरो र तराईका जिल्लामा डुबानको जोखिम छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले पानी अझै केही दिन पर्ने भन्दै सतर्कता अपनाउन अनुरोध गरेको छ। देशभरको बाढी पहिरोले कहाँ कति क्षति पुर्यायो? कुलचन्द्र विष्टको रिपोर्ट।
बिहिबारबाट लगातार परेको पानीका कारण बाढी तथा पहिरोबाट मृत्यु, घाइते, बेपत्ता हुनेको संख्या बढिरहेको छ। पहाडी जिल्लामा पहिरोहरूमा फस्नेहरू धेरै छन् भने तराईका जिल्लामा डुबानमा परेका छन्। अविरल वर्षाका कारण काठमाडौँ, खोटाङ, भोजपुर, काभ्रे, सिन्धुली, ललितपुर, पर्सा, मकवानपुर, धादिङ, रामेछाप, इलाम, झापा, ओखलढुङ्गा र बारा, त्यसै गरेर पाँचथर, झापा, मोरङ, सुनसरी, रौतहट, महोत्तरी, मकवानपुर, धादिङ, सिन्धुली र काठमाडौँमा जनधनको क्षति भएको छ। काठमाडौँको मूलपानीमा पहिरोले घर बगाउँदा एकै परिवारका 3 जनाको मृत्यु भएको महानगरीय प्रहरी परिसरले जनाएको छ। यस्तै पहिरोले घर पुरिँदा खोटाङको रामप्रसाद राई गाउँपालिका 5 माने भन्ज्याङमा शनिबार बिहान एकै परिवारका 3 जनाको ज्यान गएको छ। बाढी तथा डुबानबाट सबैभन्दा बढी 2 नम्बर प्रदेश अस्तव्यस्त बनेको छ। 2 नम्बर प्रदेशको 80% क्षेत्रफल डुबेको छ भने प्रदेश सरकारको मन्त्री परिषदको बैठकले बाढी र डुबानमा मृत्यु भएको परिवारलाई 3 लाख रुपियाँ र उद्धार, राहत र पुनर्स्थापनाका लागि 8वटै जिल्लालाई 10-10 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। विपद प्रभावित विभिन्न क्षेत्रमा खोज तलास तथा उद्धारलाई तीव्रता दिएको गृह मन्त्रालयले जनाएको छ।
उद्धार गर्नुपर्ने ठाउँमा विभिन्न ठाउँमा चाहिँ हेलिकप्टर मार्फत पनि उद्धार गर्ने अहिले गइरहेको छ। हेलिकप्टर अहिले भर्खरै मात्रै उड्न सकेको अवस्था छ र अहिले हामीले अब उद्धारको काम चाहिँ भइरहेको छ र चाहिँ राहतका काममा पनि हामीले जिल्ला विपद व्यवस्थापन समितिलाई खास गरी परिचालन गर्ने र चाहिँ त्यसमा प्रदेश सरकारसँग पनि कोअर्डिनेसन गर्ने र जिल्ला विपद व्यवस्थापन समिति मार्फत स्थानीय तहबाटै चाहिँ सम्पूर्ण चाहिँ राहतका कामलाई चाहिँ वितरण गर्ने कुरालाई चाहिँ अगाडि बढाउने भन्ने कुरो पनि निष्कर्ष निकालेका छौँ। अहिले चाहिँ हामीलाई 435 परिवारको चाहिँ करिब 1500 जनसङ्ख्या चाहिँ विस्थापित भएको भन्ने चाहिँ आएको चाहिँ छ अहिलेसम्म।
निरन्तरको वर्षापछि सप्तकोशीले चतरा क्षेत्रमा सतर्कताको तह पार गरेको छ। प्रदेश 2 को ठूला खोला कमला, बागमती, बकैया, रातुमा पानीको जलस्तर बढेको छ। पानीले कमला खोलाको डेप्थ बैंक ड्याम समेत भत्काएको छ। कमलाको पानी तटबन्ध माथिबाट बग्न थालेको छ। पानीको बहाव अझै बढ्न सक्ने भन्दै सुनसरी र सप्तरी जिल्लाका नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान शाखाले सूचना जारी गरेको छ। वर्षा हुने क्रम जारी रहेकाले धनुषा, सिराहा जिल्लाका विभिन्न क्षेत्र डुबानमा परेका छन्। यसैगरी रौतहटको सदरमुकाम गौरसँग जोडिएको सीमा क्षेत्र शनिबार दिनभर जलमग्न भए पनि भारतीय अधिकारीहरूले सीमा क्षेत्रमा बनाएको बाँध खोल्न अटेर गरेका छन्। सप्तरी सहकर्मीका अनुसार स्थानीय खड्ग खोलाको बाढीले बिसनपुर सोनापट्टि सडकमा क्षति पुर्याउँदा यातायात अवरुद्ध बनेको छ। 500 घर बाढीमा डुबेका छन्।
एहि सामने हम एलियै तऽ ओहि बान्ह सामने चलै छलै, 10-12 आदमीके हल्ला देलियै, तब एलक कोदारि लए कऽ, कोदारि लए कऽ सामने तऽ बान्ह तोड़ि देने रहितियै। तकर बादमे जे छै सामने घुरलियै करीब लगभग मुसहरनिया बिसहरिया 15 नम्बर 14 नम्बर 13 नम्बर तऽ पूरे डुबानमे छ।
यहाँ कुनै पनि निकाय या कुनै पनि सामाजिक संस्था या कुनै पनि स्थानीय तहका मेयर, उपमेयर लगायतका स्थानीय प्रशासन समेतको चाहिँ यहाँ उपस्थिति देखिरहेको अवस्था छैन। मान्छेहरू पीडामा छन्।
झापामा पनि बाढीले 200 भन्दा बढी घर डुबाएको छ। कन्काई, बिरिङ, मावा, कमल, बनियानी लगायतका नदी तथा खोलामा भने पानीको बहाव घट्दै गएको छ। वर्षाका कारण उदयपुर सदरमुकाम गाईघाट स्थित त्रियुगा र बरुवा नदीमा आएको बाढीले गाईघाट बजार डुबेको छ। सयौं बिघा खेतीयोग्य जमिन कटानमा परेको छ। नगर क्षेत्रको गाईघाट बजार जलमग्न हुनुका साथै साकेला टोल मुसहर बस्ती डुबानमा परेको छ।
बिहानदेखि अहिलेसम्म सुरक्षा कर्मीहरू उद्धारमा निरन्तर खटिरहेको अवस्था छ। नेपालटारमा बैजनाथ खोलामा पहिरो झरेर थुनिन गएको कारणले नेपालटार बजार जोखिममा परेको छ। त्यहाँ उद्धारका लागि र आवश्यक प्रबन्ध समेत गर्नका लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी सहितको टोली अहिले प्रस्थान गरिसकेको अवस्था छ।
अविरल वर्षाको कारण खसेको पहिरोले धनकुटाका विभिन्न स्थानमा 7 घरसहित एक विद्यालय र एक प्रहरी चौकीमा क्षति पुगेको छ। देशका विभिन्न भागमा वर्षा जारी रहेकाले जनधनको क्षति अझै बढ्न सक्ने देखिएको छ। पहिरो पीडितलाई प्रदेश सरकारसँग समन्वय गरी स्थानीय सरकारले राहत बाँड्ने गृह मन्त्रालयले जनाएको छ। यसैगरी बाढी पहिरोमा परेर 435 परिवारका 1500 जना विस्थापित भएका छन्। बाढी पहिरोले पृथ्वी राजमार्ग, म्याग्दी, मनाङ, मुस्ताङ, दाङ, ओखलढुङ्गा लगायत ठाउँमा सडक अवरुद्ध भएको छ। सगरमाथा टेलिभिजनका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा कुलचन्द्र विष्ट, काठमाडौँ।
सरकारले अविरल वर्षासँगै बाढी र पहिरोमा परेका प्रभावितका लागि स्थानीय सरकार मार्फत राहत वितरण गर्ने निर्णय गरेको छ। आज सिंहदरबारमा गृहमन्त्री रामबहादुर थापाको अध्यक्षतामा बसेको केन्द्रीय विपद व्यवस्थापन कार्य समितिको बैठकले संघको सहयोग र प्रदेश सरकारको समन्वयमा स्थानीय सरकारबाटै राहत वितरणको व्यवस्था मिलाउने निर्णय गरेको हो। गृह सचिव प्रेम कुमार राईले कूटनीतिक पहलपछि भारतीय सीमा नाकाको बाँधका ढोका खोलिएको जानकारी दिनुभयो।
रौतहटमा जुन पानी अब इन्डियाको सिमानामा जुन बाँध बाँधिएको थियो त्यसको कारणले रौतहट गोर बजारै 5 फिटभन्दा 5देखि माथि नै गइसकेको अवस्था थियो पानीको चाहिँ लेभल। तर अहिले चाहिँ अब परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहलबाट त्यहाँका ढोकाहरू खोल्न लगाएर अहिले चाहिँ त्यसको सतह घट्दै गएको भर्खर मात्रै हामीलाई चाहिँ सूचना प्राप्त भएको छ र अहिले चाहिँ लेभल 3मा चाहिँ आइपुगेको अवस्था छ।
सरकारले वर्षा नरोकिए अझै ठूलो क्षति पुग्न सक्नेतर्फ आवश्यक सजगता अपनाउन पनि सम्बन्धित निकायलाई सचेत गराएको छ। बाढी र पहिरोका कारण सबैभन्दा बढी क्षतिग्रस्त प्रदेश नम्बर 1 र 2 मा उद्धारका लागि हेलिकप्टर तयारी अवस्थामा राखिएको गृह सचिव राईले जानकारी दिनुभयो।
अहिले आएर अब चाहिँ उद्धार गर्नुपर्ने ठाउँमा विभिन्न ठाउँमा चाहिँ हेलिकप्टर मार्फत पनि उद्धार गर्ने अहिले गइरहेको छ। हेलिकप्टर अहिले भर्खरै मात्रै उड्न सकेको अवस्था छ। तर अब जनकपुरमा जहाँ फसेको थियो एकजना फसिरहनु भएको छ, त्यसको लागि गएको हेलिकप्टरले अहिले मौसमको कारणले फेरि त्यो चाहिँ फिर्ता भएर आएको अवस्था, इटहरीतिर फिर्ता भएको अवस्था छ।
वर्षासँगै कमला नदीको तटबन्धमा ढोका नलगाएका कारण खोला छिर्दा सिराहामा डुबान भएको, रौतहटको गौरमा भने भारततर्फ बाँधिएको बाँधको ढोका नखोलिएकाले र बागमतीको बाँधलाई नाघेर पानीको सतह माथि आएकाले सर्लाहीमा डुबान भएको निष्कर्ष मन्त्रालयले निकालेको छ। बाढीको चपेटामा परी 435 परिवारका 1500 जना विस्थापित भएको मन्त्रालयले जनाएको छ।
नेपाल मनसुनी बाढी पहिरो तथा महामारीबाट वर्षेनी प्रभावित हुने गरेको छ। यसका अतिरिक्त भूकम्प, आगलागी, हावाहुरी, असिना पानी तथा शीतलहर जस्ता विपदको उच्च जोखिममा छ। हरेक वर्ष दोहोरिने यस्ता प्रकोपबाट बच्न अपनाउनु पर्ने पूर्व तयारीको विषयमा भने सरकार मौन छ। सन्तोष विके थापाको रिपोर्ट।
नेपालले हरेक वर्ष बाढी, पहिरो, आगलागी, हावाहुरी लगायतका विपदहरूको सामना गरिरहनु परेको छ। वर्षेनी 42 लाखभन्दा बढी विपदका घटना घट्दा 1000 जनाले ज्यान गुमाउनुका साथै 80 जना बेपत्ता हुने गरेका छन्। यस्ता विपदबाट 1,35,000 प्रभावित हुने र 16,000 घर परिवार विस्थापित हुनुका साथै ठूलो भौतिक क्षति हुने गरेको गृह मन्त्रालयले जनाएको छ। भूकम्प, हावाहुरी, बाढी, पहिरो, डुबानका कारण हुने क्षतिले सधैँ नेपालीलाई पिरोल्ने गरे पनि यस्ता विपदबाट हुने क्षति कम गर्न र पूर्व सावधानी अपनाउने कुरा योजनामा मात्र सीमित हुने गरेका छन्। विपदका बेला जोरदार उठ्ने पूर्व तयारीको प्रसङ्ग विपदको घाउ सेलाउँदै जाँदा विपद व्यवस्थापन कार्यान्वयनको कुरा हराउने गरेको छ। विपद व्यवस्थापनको कार्यान्वयनमा सरकार चुक्ने गरेको छ।
हामीसँग व्यवस्थापन गर्ने विभिन्न संयन्त्रहरू छन्। स्थानीय विपद व्यवस्थापन समिति छ, जिल्ला विपद व्यवस्थापन समिति छ, प्रदेश स्तरीय विपद व्यवस्थापन समिति छ, केन्द्रीय विपद व्यवस्थापन समिति छ। सबै समितिहरू एक्टिभ भएर लागेका छन्। तर समस्या के हो भने त्यो बाढीको प्रकृति, विपदको प्रकृतिले नै त्यस्तो भएको छ। जस्तो रौतहटमा अहिले पनि 5 फिट पानी जम्यो भन्ने हामीलाई समाचार आएको छ। त्यो 5 फिट पानी जमेको अवस्थामा रबर बोटहरूबाट उद्धार गर्नु बाहेक अन्य अवस्था त त्यहाँ तत्काल जान सकिँदैन। त्यो विपदको प्रकृतिले पनि तत्काल गर्नुपर्ने, केही समयपछि गर्नुपर्ने अवस्था हुन्छ। त्यसो भएको हुनाले त्यस्तो कुरा आएको होला। तर सरकारका सबै संयन्त्रहरू यसमा क्रियाशील छन्, लागिरहेछ।
विपद अघिको पूर्व तयारी, प्रतिकार्य योजना, पूर्व सूचना प्रणाली, खोज तथा उद्धार, राहत सामग्रीको पूर्व भण्डारण तथा वितरणमा सरकार गम्भीर बनेको पाइँदैन। सरकारले राहत तथा विपदजन्य घटना व्यवस्थापनका लागि भन्दै 550 करोडभन्दा धेरै रकम छुट्याएको छ। उद्धारका लागि हेलिकप्टरको व्यवस्था गरिएको छ। एकद्वार प्रणाली मार्फत राहत वितरण कार्य गर्ने भनी पटक पटक उद्घोष गरेको छ, तर त्यसको प्रभावकारी प्रयोग भएको पाइँदैन। प्रदेश नम्बर 1 र 2 मा उद्धार गर्न गएको हेलिकप्टर भने मौसम प्रतिकूलताका कारण भन्दै फर्किएको हो। यस्तो अवस्थामा पीडित आम नागरिक नै सचेत हुनुको विकल्प छैन।
र अहिले हामीले अब उद्धारको काम चाहिँ भइरहेको छ र चाहिँ राहतका काममा पनि हामीले जिल्ला विपद व्यवस्थापन समितिलाई खास गरी परिचालन गर्ने र चाहिँ त्यसमा प्रदेश सरकारसँग पनि कोअर्डिनेसन गर्ने र जिल्ला विपद व्यवस्थापन समिति मार्फत स्थानीय तहबाटै चाहिँ सम्पूर्ण चाहिँ राहतका कामलाई चाहिँ वितरण गर्ने कुराहरूलाई चाहिँ अगाडि बढाउने भन्ने कुरो पनि निष्कर्ष निकालेका छौँ।
नेपालको दैवी प्रकोप ऐन 2039 मा केन्द्रीय दैवी प्रकोप उद्धार समितिको व्यवस्था गरी गृह मन्त्रालय अन्तर्गत दैवी प्रकोप उद्धार समितिको व्यवस्था गरिएको छ। यस व्यवस्था अन्तर्गत स्थानीय तहमा पनि दैवी प्रकोप उद्धार समितिको व्यवस्था गर्न सकिने कानुनी व्यवस्था गरिएको छ। यद्यपि स्थानीय दैवी प्रकोप उद्धार समितिलाई चुस्त दुरुस्त राख्ने र त्यसका लागि स्थानीय तहमा थायी प्रकृतिको कोष स्थापना र विकासतर्फ राज्यको ध्यान कहिले गएको पाइँदैन। ऐन निर्माण गरेर मात्र हुँदैन, त्यसको कार्यान्वयनमा पनि सरकारी संयन्त्रले प्रभावकारी कदम चाल्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथमा सन्तोष विके थापा, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले पार्टी पंक्तिलाई बाढी पीडितहरूको उद्धारमा लाग्न निर्देशन दिएका छन्। आज प्रेस विज्ञप्ति प्रकाशित गरी प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओली र दाहालले नेकपाका सबै तहमा कमिटी नेता कार्यकर्तालाई उद्धार र राहत कार्यमा सक्रियतापूर्वक जुट्न निर्देशन दिएका हुन्। अविरल वर्षाका कारण सिर्जित बाढी, पहिरो र डुबानबाट भएको मानवीय तथा भौतिक क्षतिबाट नेकपा दुखी भएको भन्दै अध्यक्ष द्वयले बाढी, पहिरो र डुबानमा परी ज्यान गुमाउने प्रति श्रद्धाञ्जली पनि व्यक्त गरेका छन्। समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि सार्वजनिक निकायले सूचनाको हक सम्बन्धी ऐन विपरीत महत्त्वपूर्ण सूचना लुकाउन खोज्दा समस्या, थप पारदर्शिताका लागि ऐन संशोधन गर्न सरकारलाई दबाव। न्यून चापिय क्षेत्र नेपाल नजिक भएकोले अझै केही दिन पानी पर्ने, सुरक्षा सतर्कता अपनाउन मौसमविदको आग्रह। र घरेलु टोली मलेसिया विरुद्धको पहिलो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको शानदार जित, मलेसिया 7 विकेटले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। केही दिन यता वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओली तथा सरकारका मन्त्रीहरूले समेत कर्मचारीले सूचना लुकाएको गुनासो पोखिरहेका छन्। विशेष गरी यो समस्या भारतबाट भित्रिने तरकारीको विषादी परीक्षण रोक्न भारतले दिएको लिखित दबाव सम्बन्धी पत्रसँग जोडिएको छ। स्वयं प्रधानमन्त्री तथा सरकारका मन्त्रीहरू नै यसरी सही सूचना पाउनबाट वञ्चित छन् भने बाँकी नागरिकको अवस्था कस्तो होला? अञ्जना लामिछानेको रिपोर्ट।
पत्र आएको रहेछ भारतबाट, मलाई भारतबाट पत्र आएको जानकारी नदिएर मैले पत्र आएको छैन भनेर सार्वजनिक ढङ्गले भने। पछि धेरै दिन अगाडि आएको पत्र मलाई जानकारी नगराइनु, विभिन्न ठाउँमा कूटनीतिक प्रयास हुनु, मलाई जानकारी नगराइनु, अचम्म लाग्यो मलाई।
प्रधानमन्त्री केपी शर्मा ओलीको यो पछिल्लो सार्वजनिक अभिव्यक्ति, जसबाट सिंहदरबारभित्रका सार्वजनिक निकाय कतिको पारदर्शी, जवाबदेही र सूचना मैत्री छन् भन्ने प्रश्न पार्छ। विशेष गरी पछिल्लो पटक भारतीय तरकारी तथा फलफूलमा विषादीको मात्रा परीक्षण सम्बन्धी विवादमा भारतीय दूतावासले लिखित रूपमा दिएको दबाव सम्बन्धी सत्य तथ्य सूचना समयमै सार्वजनिक नगरिदिँदाको परिणाम हो, जुन प्रकरणमा सूचना मैत्री बन्न नसकेको कर्मचारी तन्त्रले उद्योग मन्त्री मातृका यादवलाई समेत लज्जित बनाएको छ।
पत्र आएको मलाई थाहा छैन, पत्र आएको मलाई थाहा छैन, म बाहिर हुन सक्छु होइन, म यो बिचमा चाहिँ बाहिर घुमेँ पनि। र पत्र आउँछ तपाईँको प्रायः जसो मन्त्रालय भनेपछि सचिवलाई आउँछ हेर्नुहोस् होइन, र वाणिज्य सचिव पनि यता हुनुहुन्न, उहाँ चाहिँ त्यो गरेपछि उता मुस्ताङ जानुभयो, मुस्ताङपछि चाहिँ विदेश जानुभयो।
यही र यस्तै गुनासो बीचमा कृषि मन्त्री चक्रपाणी खनाल र सरकारका प्रवक्ता गोकुल बास्कोटाले समेत पोखेका छन्। तर सूचनाको हक सम्बन्धी ऐन 2064 कार्यान्वयनमा इमान्दार बन्नुपर्ने सार्वजनिक निकायमा सूचना लुकाउनुपर्छ भन्ने मानसिकता विद्यमान छ। यो अवस्थामा अब सूचनाको हक सम्बन्धी ऐन नै संशोधन गर्नुपर्छ र सार्वजनिक निकायको सूचना थप पारदर्शी बनाउनुपर्छ भन्ने मस्यौदा तयार पारिएको छ।
सूचनाको हक सम्बन्धी कानुन पनि बुझिसकिएको छ। यहाँ हामीका लोकतान्त्रिक शासन प्रणाली छ। जनतालाई नेपालको संविधानको धारा 27 ले सूचनाको हक सम्बन्धी ऐन 2064 ले 5 प्रकारका बाहेक सबै काम कारबाही, सबै निर्णय, सबै सूचना चाहिँ पारदर्शी गरेर जनताप्रति जवाफदेही हुनुपर्छ भनेको थाहा पाउँदा थाहा पाउँदै पनि यदि कुनै पनि पदाधिकारीले, कुनै पनि कर्मचारीले, कुनै पनि शासकले सूचना लुकाउँछ भने हामीले बुझ्नुपर्छ त्यहाँ गलत नियत छ, त्यहाँ गलत काम भइरहेको छ, त्यहाँ व्यथिति भइरहेको छ अथवा त्यहाँ भ्रष्टाचार भइरहेको छ।
यता सूचनाको हकका अभियन्ताहरूले पनि विद्यमान ऐनको दफा 7 को उपदफा 5 मा भएको व्यवस्था संशोधन गरेर सूचना खुल्ला आँकडा वा तथ्याङ्कीय विवरणका रूपमा रहेको भए सोही स्वरूप र अन्य सम्भव भएसम्म माग भएको स्वरूपमै उपलब्ध गराउनु पर्ने व्यवस्था माग गरेका छन्। यस्तै दफा 19 संशोधन गरेर तथ्य तथ्याङ्क, अभिलेख, लिखित वा अन्य सामग्री सम्बन्धी सूचना विद्युतीय स्वरूपमा सूचीकृत गरी सुरक्षित राख्न तथा खुल्ला तथ्याङ्क ओपन डाटाका स्वरूपमा प्रवाह गर्न आदेश दिने व्यवस्था गर्नुपर्ने माग गरेका छन्।
खुला तथ्याङ्कलाई उपलब्ध हुन सक्ने गरी त्यसका विभिन्न प्रावधानहरूमा सुधार हुनुपर्दछ भनेर हामीले सम्बद्ध निकायहरूलाई सल्लाह दिइरहेका छौँ। सरकारको सूचना तथा सञ्चार मन्त्रालयलाई पनि हामीले यो संशोधनको ढाँचामै सल्लाह उपलब्ध गराइसकेका छौँ। राष्ट्रिय सूचना आयोगलाई पनि यो हामीले संशोधनका सुझावहरू पठाएका छौँ।
अहिले सूचना प्रवाह र सूचनामा नागरिकको पहुँच सुनिश्चित गर्न विद्यमान ऐनमै समस्या देखिएको छ, जसको परिभाषादेखि दफा 5 मा सार्वजनिक निकायले सूचना अदावधिक गर्दा तथ्याङ्क र आँकडा खुल्ला ढाँचामा राख्नुपर्ने व्यवस्था थप्न दबाव परेको छ। राष्ट्रिय सूचना आयोगको काम, कर्तव्य र अधिकार, सूचना प्रकाशन गर्नुपर्ने व्यवस्था, सूचना पाउँदा लाग्ने दस्तुर जस्ता प्रावधान संशोधन गरेर सार्वजनिक निकायलाई सूचना मैत्री र पारदर्शी बनाउन सकेमा यसरी सही सूचना सम्बन्धी विवाद कहिल्यै सिर्जना नहुने अभियन्ताहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।
मनसुन सक्रिय भएपछि देशभर भारी वर्षा भइरहेको छ। हाल मनसुन न्यून चापीय रेखा मध्य र पूर्वी नेपालको तराई भूभागमा र पश्चिम नेपालको पहाडी भूभाग नजिक अवस्थित छ। यसको साथै मध्य र पूर्वी नेपाल नजिक एउटा न्यून चापीय क्षेत्र समेत रहेकोले अझ केही दिन हावाहुरी साथै वर्षा हुने उच्च सम्भावना देखिएको छ। रूपेश कुमार यादवको रिपोर्ट।
मनसुनी वायु सक्रिय भएपछि केही दिन यता देशभरि हावाहुरीका साथै वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुन न्यून चापीय रेखा मध्य र पूर्वी नेपालको तराई भूभागमा र पश्चिमी नेपालको पहाडी भूभाग केन्द्रित भएकाले यो क्षेत्र बढी जोखिममा छ। साथै मध्य र पूर्वी नेपाल नजिक एउटा न्यून चापीय क्षेत्र विकास भएकाले हावाहुरीसँगै वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
अबको मौसमको अवस्था चाहिँ अब हिजो जस्तो अविरल वर्षा भयो हैन, त्यो हुने चाहिँ अलिक कम सम्भावना देखिया छ। न्यूनचापीय रेखा चाहिँ अब नेपालमै छ हैन, त्यो हिसाबले अझै पनि एक्टिभिटीहरू चाहिँ हुन्छ नै। दिउँसोलाई पनि अब केही स्थानहरूमा वर्षा हुन सक्छ, त्यो सँगसँगै आज चाहिँ बेलुकालाई चाहिँ एक्टिभिटी देखिया छ, हावाहुरी चल्न सक्ने सम्भावना पनि रहन्छ।
महाशाखाले आगामी एक सातासम्म दिउँसो देशभर पूर्ण रूपले बदलिरही अधिकांश स्थानमा वर्षा हुने जनाएको छ। देशको खास गरी पूर्वी र मध्य क्षेत्रका केही स्थानमा र पश्चिमका एक दुई स्थानमा भारी वर्षा हुने सम्भावना छ। पूर्वी र मध्य क्षेत्रका पहाड र तराईका एक दुई स्थानमा र पश्चिमी पहाडका एक दुई स्थानमा अत्याधिक वर्षाको सम्भावना छ। धेरैजसो स्थानमा राति वर्षा हुने भएकाले सचेत रहन महाशाखाले आह्वान गरेको छ। खास गरी पूर्व र मध्य क्षेत्रका केही स्थान र पश्चिमका एक दुई स्थानमा सामान्यभन्दा बढी वर्षा हुनेछ।
अबको एक सातासम्म हिजो जस्तो अविरल दिउँसभरि पर्ने चाहिँ देखिया छैन हैन, तर एकछिन रोकिने वा फेरि पर्न सक्ने, वर्षा हुन सक्ने त्यो सम्भावना पनि रहन्छ। त्यो सम्भावना सँगसँगै अब एक दुई ठाउँमा आइसोलेटेड हेभी भनेको कुनै ठाउँमा, ठाउँ स्पेसिफिक भनौँ न, त्यसमा चाहिँ भारी वर्षा हुन सक्ने सम्भावना चाहिँ हुन्छ।
मनसुन सक्रिय हुने समयमा सामान्यभन्दा बढी वर्षा हुनु स्वाभाविक हो, तर पनि लामो खडेरीपछि मुलुकभर एकसाथ अत्याधिक पानी परेकाले पहाडी भेगमा पहिरो र तराईको समतल भूमिमा डुबानको उच्च जोखिम रहेकाले जोखिम कम हुने स्थानमा बस्न र सम्भावित विपत्तिबाट जोगिन गृह मन्त्रालयले पनि आह्वान गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
पानीको अभाव न्यूनीकरणका लागि सरकारले हरेक वर्ष वर्षातको पानी सङ्कलनका लागि बजेट विनियोजन गर्दै आएको छ। तर यो योजना विद्यालय स्तरमा भन्दा बाहिर जान सकेको छैन र चरम पानीको अभाव हुने सहरी तथा ग्रामीण क्षेत्रमा वर्षाको पानी बगेर खेर गइरहेको छ। सृजना मिश्रको रिपोर्ट।
तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा सरदर प्रतिवर्ष 1300 मिलिमिटर पानी पर्दछ। अत्याधिक जनघनत्व भएको काठमाडौँ उपत्यकामा पानीको माग पनि सोही अनुपातमा बढिरहेको छ, तर उपलब्ध पानीको स्रोत वर्षेनी सुकिरहेका छन्। यसबाट उत्पन्न सङ्कट न्यूनीकरणका लागि वर्षायाममा हुने आकाशे पानी सङ्कलनलाई उपयुक्त विकल्प मानिन्छ। तर नेपालमा यसको विस्तृत तथा दिगो व्यवस्थापन हुन सकेको छैन। काठमाडौँ उपत्यका खानेपानी बोर्डका अनुसार आकाशे पानी सङ्कलन विद्यमान पानीको सङ्कट टार्ने वैज्ञानिक विकल्प हो। यसका निम्ति मुलुकको भूबनौट र स्थानीय आवश्यकता अनुसार बृहत रूपमा काम भइरहेको छ।
परेको पानीलाई चाहिँ जम्मा गरेर फिल्टर गरेर ट्रिट गरेर बेच्नु भनेको एकदम खर्चिलो कुरा हो। तर परेको पानीलाई चाहिँ सही तरिकाले त्यसलाई चाहिँ जमिनभित्र छिराउन सकियो भने त्यसले चाहिँ हामीलाई इकोनोमिक बेनिफिट दिन्छ। त्यो भएर हाम्रो कोसिस चाहिँ त्यसमा छ। त्यसको लागि हामी के गरिरहेको छौँ त भने जस्तो यो सार्वजनिक स्कुलहरू, सरकारी स्कुलहरू, सार्वजनिक अरू सरकारी सङ्घ संस्थाको भवनहरू, यस्तामा चाहिँ जहाँ अलिक ठुला भवनहरू छन्, जहाँ चाहिँ छतमा धेरै पानी सङ्कलन गर्न सकिन्छ, त्यस्तो पानीलाई चाहिँ हामी सङ्कलन गर्छौँ। गटरबाट चाहिँ फ्लस गरेर अनि रिचार्ज पिट बनाएर त्यो पानीलाई रिचार्जमा हाल्छौँ।
सरकारले आकाशे पानी सङ्कलन कार्यक्रम अनुसार काठमाडौँ उपत्यकाको सबै सामुदायिक विद्यालयमा एक विद्यालय बराबर 3 देखि 5 लाख रुपैयाँसम्म छुट्याउँदै आएको छ। तर विज्ञहरूका अनुसार यो प्रविधि पानीको विकल्प नभएको क्षेत्रमा पहिलो प्राथमिकता दिनुपर्छ। काठमाडौँ उपत्यकामा पानीको दीर्घकालीन स्रोत बनेको ढुङ्गेधारा, इनार लगायतका स्रोतलाई पुनः जीवन्त राख्न सक्नुपर्छ। सहरका लागि आकाशे पानी सङ्कलन उपयुक्त विकल्प होइन।
यसलाई बृहत रूपमा काठमाडौँको पानी समाधान गर्न हो भने काठमाडौँमा पानी पर्याप्त छ। यदि 3-4 महिनाको हेऱ्यो वर्षाको भने खुबै पानी पर्छ, एकदमै पहिल्यैदेखि पानी पर्ने ठाउँ पनि हो। तर यो पानीहरू खेर गइरहेछ, सिधै बगेर बाढी आएर त्यसपछि गएर खोलामा गएर खोलाबाट बगेर तराई हुँदै भारतमा गएको छ होइन। त्यो पानीहरूलाई जम्मा गर्न सकियो भने, त्यो पानी जम्मा गरेर ठुल्ठुलो पोखरी बनाउन सकियो अथवा तल ठुल्ठुलो इनार बनाएर जमिनमा पानी पठाउन सकियो भने हाम्रो सबै ढुङ्गेधारा हाम्रा इनारहरू माथि आउँछ।
मनसुन सक्रिय भएको समयमा आकाशे पानीको मात्रा अत्याधिक हुने भएकाले 2 महिनाको अवधिमा वैज्ञानिक रूपमा प्रशस्तै पानी जोह गर्न सकिन्छ, जसले पिउने पानी तथा घरायसी पानीको समस्या टार्छ, सिँचाइ तथा सरसफाइमा महत्त्वपूर्ण योगदान पुग्छ। तर पनि अत्याधिक पानी पर्ने तथा अत्याधिक पानीको अभाव रहेको काठमाडौँ उपत्यकामै यो कार्यक्रम प्रभावकारी बन्न सकेको छैन। जुन कार्यक्रम नदीनाला सफाई, हरियाली विकास तथा जमिन मुनिको पानीको सतह व्यवस्थापनमा सदुपयोग गर्न सकिन्छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्का र अमित मचामसीका साथ सृजना मिश्र, काठमाडौँ।
सम्पदाहरूले सजिएको सहर हो ललितपुर, जहाँ पुरातात्विक सम्पदाका साथै ऐतिहासिक महत्त्वका लोभलाग्दा सम्पदा समेत सजीव छन्। यस्तै ऐतिहासिक शोभा दिने प्राकृतिक सम्पदामा पर्छन् ललितपुरका 5 दर्जनभन्दा बढी पोखरीहरू। तर यी सबैजसो पोखरी संरक्षणको अभावमा मासिने अवस्थामा पुगेका छन्। सोनी शाहीको रिपोर्ट।
इतिहासविदहरूका अनुसार विगतमा ललितपुरको पर्याय बनेका कतिपय पोखरीहरू अहिले मासिएका छन्। संरक्षण नहुँदा कतिपय पोखरीहरू मिचेर घर तथा अन्य भवनहरू निर्माण भएका छन्। वातावरणीय हिसाबले निकै महत्त्वपूर्ण यी पोखरीहरूले विगतको समाजलाई व्यवस्थित र सहज बनाउन निकै ठूलो भूमिका खेलेका थिए। परापूर्व कालमा समाजमा यस्तै पोखरीहरूको पानी विभिन्न प्रयोजनका लागि प्रयोग गर्ने र आगलागी जस्ता दुर्घटनाको सामना पनि यिनै पोखरीले गर्दै आएका थिए। तर झन्डै 1000 वर्षको इतिहास बोकेका यी पोखरी अहिले लोप हुने अवस्थामा पुगेका छन्, जसको महत्त्वलाई स्थानीय सरकारले नै बेवास्ता गरेको भान हुन्छ।
कुमारीपाटी भन्छ तपाईँको है, त्यो कुमारीपाटी पनि ठुलो पोखरी थियो। त्यो ठुलो पोखरी देख्दा देख्दै अहिले यति साँघुरो भयो कि अहिले चारतिर घेरा घेरा गरेको अब पोखरी छ कि छैन सबैले थाहा भएको देखिरहेको। यहाँ तपाईँ नजिकै चाहिँ हाम्रो यहाँ प्रयाग पोखरी भन्ने थियो, ठुलो पोखरी छ। त्यो पोखरी हेर्दा हेर्दै पोखरी सुक्यो, चारैतिरबाट घेरा भवन सवन बनायो, स्पोर्ट्सको क्लब सब बनाइदिए, यताउति गरेर त्यो पनि खत्तम गरिदियो। त्यो भ्यालु नै भएन, थाहै भएन। त्यसरी जग्गा त्यो सार्वजनिक सबैको निम्ति छोडिएको गौचर जस्तै त्यस्तो किसिमले छोडिएको कुराहरू सखाप गरेर कसलाई के भन्नु।
केही पोखरीहरू नगरपालिकाद्वारा निर्माणाधीन अवस्थामा रहे तापनि कतिपय पोखरीहरू अझै पनि जीर्ण अवस्थामै छन्। कतिपय लोप भइसकेका पोखरीहरूको त तथ्याङ्क समेत राख्न सकिएको अवस्था छैन, जसमा पुरातत्व विभागले समेत कुनै चासो दिएको छैन। ऐतिहासिक दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिने केही पोखरीहरू अस्तित्वमा नै छैनन् भने केही जीर्ण अवस्थामा छन्, जसमध्ये पनि सबै पोखरीहरूलाई संरक्षण गर्न सकिने अवस्था छैन।
अब हामी पक्कै पनि ती पोखरी कहाँ कहाँ के छन् त्यसको सबै अपडेट गर्छौँ, लगत राख्छौँ र लगत राखिसके पश्चात त्यसको अनरसिप केमा छ त्यो क्लियर गरे, त्यो स्वामित्व केमा छ, सार्वजनिक छ कि निजी छ कि के छ त्यो क्लियर गरिसके पश्चात हामीले 100 वर्ष नागेका त्यस्ता पोखरीहरूको संरक्षण गर्ने कार्य अगाडि बढाउनेछौँ।
ऐतिहासिक महत्त्व बोकेका र स्वदेशी तथा विदेशी पर्यटक तान्ने एउटा मुख्य आधार बन्दै गएको ललितपुरका पोखरीहरू लोपोन्मुख अवस्थामा छन्। यसले कला संस्कृति र प्राकृतिक सम्पदाको वैभव मानिने ललितपुरको कद जानाजानी बिस्तारै घटाउँदै लगिरहेको आभास हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजु र विकल श्रेष्ठका साथमा सोनी शाही, काठमाडौँ।
सूचना प्रविधिको विकासले विश्व समुदाय साँघुरिँदैछ, तर रुकुम पूर्व र पश्चिमका अधिकांश ओडाहरूमा भने अझै पनि सूचना आदान प्रदानका लागि परम्पराकालदेखि प्रयोग हुँदै आएको कटवाल प्रथा कायमै छ। रुकुमबाट मेघराज खड्काको रिपोर्ट।
प्रत्येक व्यक्तिको हात हातमा मोबाइल पुर्याउने लक्ष्यका साथ टेलिफोन सेवा प्रदायक सरकारी निकाय नेपाल टेलिकम र निजी क्षेत्रका कम्पनी लागिरहेका छन्। तर रुकुममा भने अझै पनि सार्वजनिक कार्यक्रमको निम्तो दिन परम्परागत सञ्चारका माध्यमको प्रयोग गरिन्छ। गाउँमा हुने सभा समारोह, गोष्ठी लगायतको जानकारी दिन रुकुम पिपल 4का 35 वर्षीय पशुपति विक आफै डाँडामा पुगेर कटुवाल फुक्ने गर्छन्।
सबलाई जानुहोस्, यस्तो फलान ठाउँमा उपस्थित हुनुहोस् भने चाहिँ फलान जग्गामा चाहिँ हामीलाई यस्तो यस्तो कार्यक्रम छ भनेपछि यहाँ जानुहोस् भनेर भनिन्छ। हामीले पहिला 4 माना दिन्थ्यो होइन एउटा घरको मान्छेले, अनि चाहिँ अहिले आएर चाहिँ 6 माना लगाइएको छ।
पशुपतिकै जस्तो दैनिकी छ रुकुम पूर्व काँक्रीका 45 वर्षीय जोरलाल विकको पनि। पहिले पहिले लेखमा गएर दमाहा बजाएर सबैको ध्यान आकर्षण गर्ने अनि कार्यक्रमको बारेमा जानकारी दिएर गाउँले भेला पार्ने उनको दैनिकी हो।
हो। आज चाहिँ यो कार्यक्रम तल 53 स्कुलमा सबै भेला हुनुहोला हो।
कटवाल बनेर गाउँमा हुने कार्यक्रमबारे जानकारी दिने उनीहरूको हातमुख जोड्ने व्यवस्था गाउँलेले नै गरिदिएका हुन्छन्। कटवाल फुके बापत उनीहरूले प्रत्येक वर्ष घरै पिछेबाट एक एक पाथी अन्न पाउने गर्छन्।
रुकुम पूर्वका राङ्ची, काँक्री, रनमा मैकोट, तक्सेरा, कोल, हुकाम र जाङ लगायतका दर्जनबढी गाउँहरूमा सूचना दिन कटुवाल नै राख्ने गरिएको छ।
यसको संक्षिप्त इतिहास छ होइन, यो पहिलेदेखि नै चलिआएको। यसको चाहिँ त्यहाँ चाहिँ लगभग चाहिँ ठुलो सङ्ख्यामा चाहिँ प्रत्येक वडाको चाहिँ एक एकवटा पनि राखेको हुन्छ त्यहाँ होइन। जस अब सानो सानो जस्तै चारवटाकोमा चाहिँ एउटैले पनि भ्याउन सक्छन्, तर 9वटा छ भने एउटा बाक्लो बस्ती छ भने त्यो बाक्लो बस्तीमा चाहिँ धेरैवटा पनि राखेका हुन्छन्। तिनीहरूले चाहिँ एउटा त्यहाँको चाहिँ मिडियाकर्मीको रूपमा काम गर्छन्। हरेक हिसाबले विकास निर्माणदेखि लिएर अब सबै गाउँको चाहिँ गतिविधिमा चाहिँ उनीहरूले जानकारी दिने, सूचना लिने होइन, त्यस्तो हुन्छ। उनीहरूको अलिकति उनीहरू चाहिँ ड्युटी खटेर नै काम गरेका हुन्छ।
गाउँमा कुनै सङ्घ संस्थाका कार्यक्रममा सहभागी भेला गर्न, बिहे व्रतबन्धको निमन्त्रणा दिन, मृत्युको जानकारी गराउन कटुवाल नै फुक्ने परम्परा छ। जिल्लामा टेलिफोन सेवा प्रभावकारी नहुँदा परम्परागत सञ्चारको माध्यम कटुवाल प्रथा प्रभावकारी बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।
एकैछिन विश्रामपछि टर्कीले रुसी क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली खरिद गरेपछि आर्थिक प्रतिबन्ध लगाउने ट्रम्प प्रशासनको चेतावनी। सोमालियामा एक पत्रकार सहित 7 जनाको हत्या। र घरेलु टोली मलेसिया विरुद्धको पहिलो T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको शानदार जित, मलेसिया 7 विकेटले पराजित।
यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
मुलुकका विभिन्न भागमा बाढी र पहिरोमा ज्यान गुमाउनेको संख्या 30 पुग्यो, 18 जना बेपत्ता, स्थानीय सरकार मार्फत राहत वितरण गर्ने तयारी।
विपद व्यवस्थापन र पूर्व तयारी योजनामै सीमित खोला अतिक्रमणले बस्ती डुबानमा 2 नम्बर प्रदेशको 80% क्षेत्रफल जलमग्न।
सार्वजनिक निकायले सूचनाको हक सम्बन्धी ऐन विपरीत महत्त्वपूर्ण सूचना लुकाउन खोज्दा समस्या, थप पारदर्शिताका लागि ऐन संशोधन गर्न सरकारलाई दबाव।
टर्कीले रुसी क्षेपणास्त्र प्रतिरक्षा प्रणाली खरिद गरेपछि आर्थिक प्रतिबन्ध लगाउने ट्रम्प प्रशासनको चेतावनी। सोमालियामा एक पत्रकार सहित 7 जनाको हत्या।
र घरेलु टोली मलेसिया विरुद्धको पहिलो T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको शानदार जित, मलेसिया 7 विकेटले पराजित।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।